नमस्कार, म स्वागत नेपाल, झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट संघीय संसदका लागि प्रतिनिधि सभा सदस्यको स्वतन्त्र उम्मेद्वार।
स्वागत नेपाल सुरुमा सञ्चारकर्मी, साहित्यकार र अहिले अधिवक्ता हुन्। उनी राष्ट्रिय इस्युहरूमा बोल्ने मात्र होइन, विरोध गर्न सडकमा निस्किएर गिरफ्तारी नै पनि दिँदै आएका छन्। पोहोर साल असारमा स्वागतले सडकमा आएर रगत पोख्ने कार्यक्रम राखेपछि प्रशासनले उनलाई गिरफ्तार गरेको थियो।
इन्टरनेसनल इन्भोइसहरू आउँदाखेरि इन्टरनेसनल एयरपोर्टको गेटमा बाटो छेक्दाखेरि गोली पनि लाग्न सक्छ, डिप्लोमेट्सहरूको बाटो एभोइड गरेर जाँदैन, यो थाहा थियो। गोली लाग्न सक्छ भन्ने थाहा हुँदा हुँदै हामी गएका थियौँ एयरपोर्ट अगाडि। गोली लाग्न सक्छ भन्ने थाहा हुँदा हुँदै हामी गएका थियौँ। एयरपोर्ट मात्र होइन, त्यो होटेलको बुकहरू रुम गरेर त्यहाँ हामी प्रहार गर्नका लागि गएका थियौँ।
उन्नत लोकतान्त्रिक पार्टी गठन गरे पनि पार्टीबाट राजीनामा दिएर स्वतन्त्र भएका स्वागतले झापा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका हुन्। उनको स्थायी ठेगाना झापा नै हो।
हामीले कामीहरू, क्रोधीहरू, अहंकारीहरू राजनीतिमा जो छन् यसलाई अन्त्य गर्नु छ। यसको संकेत पनि हो क्रस खुकुरी, वीर नेपालीको संकेत पनि हो क्रस खुकुरी र हामी नेपालीको शान पनि हो क्रस खुकुरी। संघीय संसदमा हामी क्रस खुकुरीका साथ उपस्थित भएका छौँ।
यो मुनि उभिएर अघि भन्नुभएको थियो, कुनै पनि दिन यहाँबाट निर्वाचित भएर होस् वा नभएर होस् दलमा प्रवेश गर्ने छैन, अर्को कुनै दलमा जाने छैन। प्रतिबद्धता मैले यति भने।
राइट टु रिजेक्ट र राइट टु रिकलको मुद्दा उठाउँदै आएका स्वागतले झापा 2 का जनतालाई आकर्षित गर्न थालेका छन्।
साना नानीहरूले सुद्धा यहाँ कुरा त जटिल जटिल गर्छन् र नि।
के भन्छन्?
ए अहिले यहाँ आउँदै गर्दाखेरि के भन्दै थियो थाहा छ उसले?
हजुर,
के अरे मम्मी मम्मी भोट माग्न आउँदै हुनुहुन्छ अरे भनेर भने नानीले। अनि मैले नै के अरे ए जो आयो नानी उस्तै त हो नि भने होइन। होइन मामु, असल काम गर्ने मान्छेलाई त भोट दिनुपर्छ हामीले।
गुड हात मिलाउनु हाल्नु
उहाँ के अरे बालेन शाह जस्तो मान्छे हुनुहुँदो रहेछ भने त दिनुपर्छ त, राम्रो राम्रो काम गर्नेलाई भने। यसैले अहिले यहाँ मसँग ल बच्चाले यसो भन्छन्, झन् ह्यान्डसेक गरेर आउनु जान् त, ह्यान्डसेक गर्नु भनिदेऊ
कस्तो राम्रो ल हेर्नु त। यहाँ आउनु आउनु, ह्यान्डसेक गर्नु न, ह्यान्डसेक गर्नु। त्यस्तो राम्रो कुरा गर्ने मान्छे के नाम हो? के नाम हो?
अनि के अधिकारी भन।
उम्मेद्वारलाई रिजेक्ट गर्ने र चुनिएका उम्मेद्वारलाई फिर्ता पनि बोलाउन सक्ने अधिकार जनतालाई हुनुपर्छ भन्ने मान्यता बोकेका स्वागत नेपालको वास्तविक नाम भद्रप्रसाद नेपाल हो।
मान्छे मिठो बोलेर हुँदैन, यो देशलाई तितो बोल्ने मान्छे चाहिएको छ। राष्ट्रवादी जनताको तहबाट उभिएको, निरङ्कुश भन्ने शब्द प्रयोग गर्दिन, तर राष्ट्रवादी तानाशाह चाहिएको छ यो देशलाई। त्यसो भएको हुनाले नि हामीले यो लोकतन्त्रको विषयमा कम्प्रोमाइज पनि गर्दैनौँ। यी मिठा कुरा बोल्नेका हामी सुन्दैनौँ।
2074 सालको संसदीय निर्वाचनमा झापा क्षेत्र नम्बर 2 बाट एमालेकी पवित्रा निरौलाले 45,817 मत प्राप्त गरेर विजय हासिल गरेकी थिइन्। त्यसैगरी उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उद्धव थापाले 32,050 मत प्राप्त गरेका थिए। यसपटक स्वागतले एमालेका देवराज घिमिरे र गठबन्धनका माओवादी उम्मेद्वार हरिकुमार राणा मगरसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। उनको चुनाव चिन्ह क्रस खुकुरी हो।
क्रस खुकुरी वीर गोर्खालीको प्रतीक। अहिलेसम्म भएका राष्ट्रघातहरूलाई परास्त गर्न, परलोकतन्त्रलाई अन्त्य गरेर साँच्चैको लोकतन्त्र स्थापना गर्न, अहिलेसम्म आफ्नै पार्टीका कार्यकर्ताहरूलाई आफ्नै पार्टीले अर्कै पार्टीमा भोट हाल भन्ने खालको लोकतन्त्र आएछ, आफ्नै पार्टीमा भोट हाल्न नपाउने पो लोकतन्त्र आएछ। त्यसो भएको हुनाले हामीले साँच्चै यो लोकतन्त्रको रक्षा, स्वाधीनताको रक्षा, राष्ट्रियताको रक्षाका लागि गरेका छौँ।
स्वागत नेपाल सर जस्तो मान्छे जसले चाहिँ राष्ट्रियताको लागि धेरै लडिराख्नु भएको छ, उहाँ जस्तो मान्छे चाहिँ प्रतिनिधि सभामा लड्नुहुन्छ होला होइन? प्रतिनिधि सभामा विजयी हुनुपर्छ भन्ने मलाई लाग्छ।
दुई ठूला पार्टीको भोट ब्याङ्कको बीचमा झापा 2 का जनताले स्वागतलाई कस्तो किसिमले स्वागत गर्ने हुन्, त्यसका लागि भने मङ्सिर 4 कुर्नै पर्छ।
स्वागत नेपाल एक्लै उठेको छ। 165 क्षेत्रमा स्वतन्त्रहरूको उम्मेदवारी छ। यो पटक इतिहासमा पहिलो पटक स्वतन्त्रले सरकार बनाउने गरी विजय हासिल गर्ने यात्रा सुरु भइसकेको छ। हामी एक्लै उठेका होइनौँ, स्वागत नेपाल एक्लै उठेको छैन। तपाईहरू उठ्दा चाहिँ उम्मेदवारी स्वागत नेपाल उठ्दा एक्लै उठेको हुन्छ।